हेलो अनि नमस्ते मेरो प्यारा मित्र साथीहरूलाई, मेरो सानो हरियाली गार्डनमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। हजुर देशमा बस्नुभएका, विदेशमा बस्नुभएका सम्पूर्ण देशवासीहरूलाई म सीता तामाङ र सीता तामाङको परिवारको तर्फबाट माया र सम्झना छ है साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ साथीहरू। यो चाहिँ मेरो आज गार्डन भ्यू है साथीहरू, किनभने पानी परेर परेर हेर्नुहोस् मेरो गार्डनको हालत कस्तो भइरहेछ साथीहरू। हेर्नुहोस् है, फुलहरू फुल्न सकिरहेको छैन, फुलेको फुलहरू सबै चुमुक्क भइरहेछ साथीहरू। कति पानी धेर भएर मेरो फुलहरू कस्तो भइरहेछ। जति नै पानी परे पनि जे गरे पनि हजुरहरूले आफ्नो माटो, गमलाको माटो हजुरहरूले राम्रो पानी बग्ने तरिकाले बनाउनु भएको छ भने, तलबाट पानी झर्ने तरिकाले बनाउनु भएको छ भने जस्तै पानी परे पनि जस्तै जे भए पनि हजुरको बिरुवा मर्दैन साथीहरू। हजुर पहेँलो चाहिँ हुन्छ है साथीहरू, किनभने पानी परेको परे गरेको हुनाले पहेँलो चाहिँ हुन्छ साथीहरू, मर्न चाहिँ मर्दैन साथीहरू। मेरो पनि कति बिरुवाहरू पहेँलो भइरहेछ साथीहरू, मेरो पनि त्यस्तै छ। पानी चाहिँ अडिएको त छैन र पनि पहेँलो चाहिँ भइरहेछ है साथीहरू। यो चाहिँ मेरो यस्तो पानी परेको भिडियो साथीहरू। यस्तो वातावरण एकदमै हरियाली छ, मौसम एकदमै अझै पनि हजुरले देख्न सक्नुहुन्छ कस्तो कालो छ आकाशमा। अनि यता चाहिँ मेरो यो डिकोमाहरू छ, अस्ति मैले कटिङ गरेको, त्यो पनि कति अग्लो अग्लो भएछ साथीहरू, हजुरले देख्न सक्नुहुन्छ। अनि यता मेरो घन्टी फुलहरू छ, सबै रातो पहेँलोहरू पनि छ। मेरो अपराजिता हेर्नुहोस् है साथीहरू, मेरो अपराजिता पनि कस्तो भएछ साथीहरू हेर्नुहोस् है, सबै लत्रेर जति कटिङ गरे पनि झ्याम्म भएर लत्रेर कस्तो भइरहेछ। पानीले केही गर्न पाइरहेछ साथीहरू। हेर्नुहोस् है तल कस्तो छ, बिजोग भएर हरि बिजोग भइरहेछ साथीहरू। यता चाहिँ मेरो घन्टी फुलहरू छ, यता मेरो सबै डिकोमा गुलाबहरू छ साथीहरू हेर्नुहोस् है। यता मेरो चमेलीहरू छ, हिबिस्कसहरू छ। यता चाहिँ मेरो गुलाबहरू छ। अस्ति मैले सबै गुलाब धेरै फुलिरहेको थियो र मैले सबै कटिङ गरिदिएको थिएँ र पनि फेरि आएछ साथीहरू। अहिले मौसम चाहिँ यस्तो छ कि साथीहरू, पानी परेको परे हुनाले ठुलो चाहिँ फुल्दैन है साथीहरू, सानै फुल्छ र पनि फुल्न चाहिँ फुलिराख्ने के साथीहरू। एकदमै गुलाबहरू चाहिँ फुल्न चाहिँ फुलिरहेको छ साथीहरू। यता मेरो ड्रागन फ्रुट छ, यो ड्रागन फ्रुट चाहिँ अहिलेसम्म फलेछ साथीहरू, एक वर्ष भइसक्यो फलेन, हजुरले भन्नुहोस् कहिले फल्छ भनेर। अनि यता चाहिँ मेरो यो मधुमालती फुलिसकेर मैले कटिङ गरिदिएको थिएँ साथीहरू। अब अहिले चाहिँ हरियो मात्रै छ है साथीहरू, पातै मात्रै छ, फुलेको छैन। मैले अगाडिको भिडियोमा हजुरलाई देखाइरहेको थिएँ मेरो डिकोमाहरू फुलेको, यो मेरो अपराजिताहरू फुलेकोहरू मैले सबै देखाएको थिएँ साथीहरू। अहिले चाहिँ कुनै पनि फुलेको छैन साथीहरू, सबै यता चाहिँ मेरो हेर्नु यो पहेँलो भएछ, पानी परेर परेर धेरै पानी परेर होला, एकदमै पहेँलो भइरहेछ साथीहरू। अनि यता चाहिँ मेरो आडु मैले सानो बिरुवा ल्याएर नर्सरीबाट लगाएको थिएँ साथीहरू, अहिले चाहिँ यत्रो भएछ साथीहरू। मेरो आडु चाहिँ यो 16 इन्चको गमलामा लगाएको छ साथीहरू। अनि यता चाहिँ मेरो हेर्नुहोस् है साथीहरू, बोगनबिल्ली कस्तो भइरहेछ, हालत खराब भइरहेछ, फुलिसकेर पानी धेर पर। अब बर्खामा चाहिँ त्यति राम्रो फुल्दैन है साथीहरू, जति नै कटिङ गरे पनि हौसेर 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 यत्रो लामो लामो भइरहेछ है साथीहरू। अनि यता मेरो हिबिस्कसहरू छ यता स्ट्यान्डमा, अनि यता मेरो घन्टी फुलहरू छ, अनि यता मेरो बयरहरू छ साथीहरू। बयर पनि खोइ त्यही पानी धेर परेर हो कि नबढेको हो कि सानो सानै छ है साथीहरू, ठुलो चाहिँ भएको छैन साथीहरू। अनि यता चाहिँ मेरो तल पनि छ है, यता सबै मेरो यो सयपत्री फुलहरू पानी धेर भएर मरेछ है साथीहरू। अनि यता चाहिँ मेरो जरबिरा जिनिया चाहिँ मैले भित्र राखेको छु साथीहरू, पानी धेर परेर। यता चाहिँ मैले कटिङ पनि लगाएको छु साथीहरू। यता मेरो सानो सानो गिलासमा कटिङ लगाएको छु साथीहरू, यो मैले सयपत्री फुलको कटिङ लगाएको छु साथीहरू। अनि यता मेरो यो मेरो नीलकमलहरू छ, गुलाबहरू छ साथीहरू। यता सबै यस्तै छ साथीहरू। यता अम्बाहरू छ। अनि यता मेरो यो म्याङ्गो प्लान्ट भन्छ नि साथीहरू, म्याङ्गो प्लान्टहरू छ, आँपहरू, अम्बकहरू छ, सफेदाहरू छ। यता त यस्तै छ साथीहरू। यता टिनको पानीले गर्दा होला साथीहरू, हेर्नुहोस् है माथि यो टिनको पानी, सिँढीको टिनको पानी झरेर झरेर हेर्नुहोस् है साथीहरू, मेरो फुल हिबिस्कस चाहिँ पहेँलो भइरहेछ है साथीहरू। पहेँलो भए पनि केही छैन साथीहरू, पानी चाहिँ अडिनु हुँदैन गमलामा, पानी अडिएन भने चाहिँ पहेँलो भए पनि फेरि रिकभर हुन्छ है साथीहरू। फेरि हरियो भएर यसलाई मलजल गरेपछि आफै हरियो भएर आउँछ है साथीहरू। यता चाहिँ मेरो यस्तै छ है साथीहरू। अहिले चाहिँ हजुरको इन्डोर प्लान्ट छ भने इन्डोर प्लान्ट पनि हजुरले 1-1.5 घन्टाको लागि बाहिर राख्न सक्नुहुन्छ हजुरहरूले। अनि यता मेरो गुलाबहरू छ, गुलाब मैले सबै काटिदिएको थिएँ कि साथीहरू, यता काटिदिएको थिएँ र पनि अलिअलि भए पनि फुल्दैछ साथीहरू। यो फुलहरू सबै मैले कटिङ गरिदिएको थिएँ, फेरि फुलेछ। एउटा गुलाब चाहिँ मरेछ है साथीहरू, मेरो पानी धेर भएर एउटा गुलाब चाहिँ मरेछ साथीहरू। अनि यता मेरो यो सयपत्री फुल हेर्नुहोस् न कस्तो हौसेर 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 कत्रो अग्लो भइरहेछ है। मैले सानो गमलामा रोपेपछि कत्रो हौसेर ठुलो भएछ। अनि यता मेरो यो मखमली फुल पनि हौसेर ठुल्ठुलो भएछ है साथीहरू, अग्लो अग्लो भएछ। यसलाई कटिङ गर्नुपर्छ, कटिङ गरेन भने चाहिँ फेरि हौसेर राम्रो देखिँदैन कि साथीहरू। यता मेरो खुर्सानीहरू छ। अनि यता मेरो यो बोरामा लगाएको यो मेरो घिरौलाहरू छ साथीहरू, फलेकै छैन तर माथि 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 अग्लो भएर गएछ है साथीहरू, माथि अग्लो भएर गएछ, फलेको छैन। यता मेरो भित्र चाहिँ छाता ओढेर मैले भिडियो बनाएको छु है साथीहरू, हजुरले माइन्ड नगर्नुहोस् है। यता मेरो चमेली फुलहरू फुलेर तल भुइँमा झरेर पानी हजुरले हेर्न सक्नुहुन्छ, भुइँमा पानी नै पानी, पानी नै पानी छ है साथीहरू। यता मेरो खुर्सानी नै मात्रै छ। यता लौका साथीहरू हेर्नुहोस् है, लौका चाहिँ एकदमै मुन्टा जति सबै चराले खाइदिँदो रहेछ है साथीहरू। हजुरहरूले पनि कमेन्ट गर्नुहोस् न के भएर यो मुन्टा खाइदिएको चराले, तर तिनीहरूलाई पनि भोक लाग्छ नि त, त्यही भएर खाएको होला नि त, खाओस् अब के गर्नु, केही गर्न सकिँदैन, पानी पनि रोकिन सकिँदैन, प्रकृतिको नियम हो साथीहरू। त्यही भएर यता चाहिँ घिरौलाहरू मात्रै छ है, सब्जीमा चाहिँ घिरौला मात्रै छ है साथीहरू, घिरौला खुर्सानीहरू छ। अनि उता मेरो फ्रुट प्लान्टमा चाहिँ मेरो पर भुइँ कटहरहरू छ साथीहरू। अनि यता मेरो सबै हेर्नुहोस् न कस्तो हौसेर यो सयपत्री फुलहरू हौसेर हेर्नुहोस् न, पुरा अग्लो अग्लो भएछ साथीहरू। कुनै चाहिँ मर्न पनि आँटेछ पानी धेर भएर। यो मेरो आँप, बाह्रमासी आँप हेर्नुहोस् है साथीहरू, न बढ्छ न मर्छ साथीहरू, त्यस्तो भइरहेछ पानीले। यता त यो मेरो फर्सी चाहिँ मैले काटिदिएँ साथीहरू, फल्दैन, एउटा दुईवटा फलेको, त्यही पनि सबै चराले टोकेर तल झारिदिन्छ, त्यही भएर म त काट्दैछु साथीहरू। यता चाहिँ मेरो यस्तै छ है साथीहरू, सबै। यता चाहिँ मेरो ब्रह्मकमलहरू छ साथीहरू, के त भएन त, ब्रह्मकमल छ। यता चाहिँ यस्तै छ है, बिरुवाहरू सबै आँपहरू छ। यता मेरो जिनिया हेर्नुहोस् है साथीहरू, जिनिया चाहिँ कामै नलाग्ने भएछ है साथीहरू, सबै पानी धेर भएर हेर्नुहोस् न, भुइँमा पानी नै पानी, पानी नै पानी, जताततै पानी। यता मेरो फ्रुट प्लान्टहरू छ साथीहरू, फ्रुट प्लान्ट पनि यस्तो बिजोग हरि बिजोग भइरहेछ है साथीहरू, यस्तै छ अरे, यस्तै छ है साथीहरू। हजुरलाई कस्तो लाग्छ यो भिडियो, जस्तो लाग्छ त्यस्तै लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। हजुर कुन ठाउँबाट हेर्दै हुन्छ, हजुरको ठाउँमा कति पानी परेछ मलाई कमेन्ट गर्नुहोस् है साथीहरू। हाम्रो यहाँ चाहिँ साह्रै झापामा चाहिँ साह्रै पानी परेछ है साथीहरू। हस् त, यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, बाई।